साथीहरू, तपाईहरुलाई हाम्रो यस नेपाली शेयर खबर च्यानलमा स्वागत छ। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ र शेयर सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने हाम्रो यस नेपाली शेयर खबर च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेललाई अन गर्नुहोला। साथीहरू, आज कुरा गर्दैछौँ ब्लुचिप स्टकको बारेमा। ब्लुचिप स्टक के हो, यो कसरी सुरु भयो, यसको नाम कसले सुरु गर्यो र यस्ता कम्पनीमा लगानी किन गर्ने, साथै यसका सकारात्मक र नकारात्मक पक्षहरू के के हुन्, यो सम्पूर्ण जानकारी सहित यो भिडियो लिएर आएका छौँ। यो भिडियो अन्तिमसम्म हेरेर कस्तो लाग्यो कमेन्ट, लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। ब्लुचिप नाम पोकर खेलबाट लिएको मानिन्छ, जहाँ ब्लुचिप सबैभन्दा महँगो चिपमा पर्दछ।
र ब्लुचिप नाम ओलिभर गिङ्गोल्डले 1920मा दिएका थिए। उनी डाउजोन्स नामको एक युएस न्युज पब्लिकेसन कम्पनीमा काम गर्नुहुन्थ्यो। र साथीहरू, सेयर मार्केटमा ब्लुचिप कम्पनी भन्नाले यस्ता कम्पनीहरूका सेयरहरू हुन् जुन नेसनल लेभलमा परिचित, प्रतिष्ठित र राम्रोसँग स्थापित र राम्रो र उत्कृष्ट कम्पनीहरू हुन्। यस्ता कम्पनीको मार्केट क्यापिटलाइजेसन पनि ठुलो हुन्छ, ग्रोथ पनि स्टेबल हुन्छ, साथै लगातार राम्रो रिटर्न पनि दिइरहेका हुन्छन्। यस्ता कम्पनीहरूले राम्रो प्रफिट कमाइराखेको र सेयर होल्डरहरूलाई पनि राम्रो डिभिडेन्ड दिइराखेको हुन्छन्। त्योहरू डिभिडेन्ड भनेको बुझ्नुहुन्न भने कम्पनीले कमाएको प्रफिटको केही भाग आफ्ना सेयर होल्डरहरूलाई दिने गर्छ, जुन क्यासमा पनि हुनसक्छ वा बोनस सेयरमा पनि हुनसक्छ। साथै साथीहरू, ब्लुचिप कम्पनी ठुला र पुराना कम्पनीहरू हुन्छन् जसले देशको इकोनोमी खराब हुँदा पनि राम्रो पर्फर्मेन्स गरिराखेका हुन्छन्। यस्ता कम्पनीहरू स्टेबल हुन्छन्, त्यसैले यस्ता स्टकहरू नयाँ लगानीकर्ताहरूको लागि पनि सेफ हुन्छ। यदि सेयर मार्केटमा नयाँ हुनुहुन्छ भने नयाँ लगानीकर्ताहरूले यस्ता कम्पनीहरूमा लगानी गरेर सुरु गर्दा सेफ हुन्छ। सेयर बजारमा हुने उतार चढावमा यस्ता कम्पनीहरूको प्राइस भने थोरै मात्रै तलमाथि हुने गर्छ। साथै यस्ता कम्पनीहरूमा प्राइस म्यानिपुलेसन गर्न पनि असम्भव हुन्छ। यस्ता कम्पनीहरूको मार्केट क्यापिटलाइजेसन पनि धेरै ठुलो हुन्छ।
कि धेरै पैसा हुनुपर्छ यस्ता कम्पनीहरूको सेयरलाई म्यानिपुलेसन गर्नलाई, तर थोरै क्यापिटलाइजेसन भएका कम्पनीहरूमा चलखेल हुन सक्छ। यस्ता कम्पनीहरूमा नयाँ लगानीकर्ताहरू फस्न सक्छन्। त्यसैले ठुलो क्यापिटलाइजेसन भएको कम्पनीहरूमा लगानी गर्दा लगानीकर्ताहरूलाई बढीभन्दा बढी सेफ हुने गर्छ। लङ टर्म इन्भेस्टमेन्ट गर्नका लागि पनि धेरै लगानीकर्ताहरूले यस्ता कम्पनीहरूमा इन्भेस्ट गर्न चाहन्छन्। साथीहरू, ब्लुचिप कम्पनीमा लामो समय होल्ड गर्दा राम्रो रिटर्न हुने गर्छ। ब्लुचिप कम्पनीको सञ्चालक समिति म्यानेजमेन्टमा राम्रा अनुभवी व्यक्तिहरू हुने गर्दछन्, जसले गर्दा हाम्रो पैसा फस्ने चान्स एकदमै कम हुन्छ। साथीहरू, अब कुरा गरौँ ब्लुचिप स्टकका नराम्रा कुराहरू। ब्लुचिप कम्पनीले पहिले नै सफलताको शिखर चुमिसकेको हुन्छ। यसकारण यस्ता कम्पनीहरूमा अचानक धेरै वृद्धिको सम्भावना हुँदैन। त्यसैले ब्लुचिप कम्पनीमा छोटो अवधिमै धेरै लाभ प्राप्त गर्ने अपेक्षा गर्नु हुँदैन। यस्ता कम्पनीहरूबाट दीर्घकालीन फाइदाको लागि लगानी गर्ने सोच राख्नु बुद्धिमानी हुन्छ। लामो समयको लागि सुरक्षित लगानी भनेको ब्लुचिप स्टक हुन सक्छ। ब्लुचिप स्टकको मार्केट भ्यालु बढी हुन्छ, त्यसकारण थोरै रकम लिएर लगानी सुरु गर्ने लगानीकर्तालाई यस कम्पनीको सेयर खरिद गर्दा प्राप्त गर्ने सेयर सङ्ख्या न्यून हुन आउँछ। र साथीहरू, नेपालमा रहेका ब्लुचिप स्टकहरू कुन कुन हुन् भनेर जान्न चाहनुहुन्छ भने कमेन्टमा गएर नेक्स्ट भिडियो भनेर कमेन्ट गरिदिनु होला र हामी छिटोभन्दा छिटो तपाईहरूको कमेन्ट हेरेर नयाँ भिडियो लिएर आउनेछौँ।
हस्त साथीहरू, तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेललाई अन गर्नुहोला। साथै यस भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.